दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी नारायणघाट बुटवल सडक खण्डको पछिल्लो प्रगति विवरण यहाँहरूलाई देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विगत निकै लामो समयदेखि नारायणघाट बुटवल सडक खण्ड विस्तारको क्रममा रहेको छ। पटक पटक म्याद थप हुँदा पनि यो सडक खण्ड विस्तारको काम पुरा हुन सकेको छैन, जसका कारणले यो सडक खण्ड भएर यात्रा गर्ने यात्रु तथा राजमार्ग आसपासका स्थानीयहरूले निकै सास्ती बेहोर्दै आइरहेका छन्। तर पछिल्लो समय आएर भने यो सडक खण्ड विस्तारको कामले फेरि गति लिन थालेको छ। दर्शकवृन्द, नारायणघाट बुटवल सडक विस्तार आयोजनाका अनुसार आउँदो बर्सात अगाडि नै कम्तीमा एकतर्फी रूपमा भए पनि कालोपत्रेको काम सम्पन्न गर्ने गरी अहिले तीव्र गतिमा काम भइरहेको जनाएको छ। करिब 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरेर काम हुँदै आइरहेकोमा पूर्वी खण्ड 65 किलोमिटर सडक मध्ये 47 किलोमिटरमा कालोपत्रे गर्ने काम गरिएको बताइएको छ। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डका अनुसार अहिलेसम्म यो सडक खण्डको 58.7% भौतिक प्रगति भएको छ। गैँडाकोटतर्फको 16 किलोमिटर कालोपत्रे गर्ने काम पुरा भई देवचुली नगरपालिकामा अहिले धमाधम कालोपत्रे भइरहेको छ। यो खण्डमा 22वटा साना पुल समेत निर्माण गरिएका छन्। निर्माण पुरा भएका पुलमा लिङ्क रोड निर्माण पुरा नभएका कारणले पुलबाट यातायातका साधन भने सञ्चालन हुन सकेका छैनन्। विनय खोलाको पुल आगामी मनसुन अगाडि नै पुरा गर्ने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको बताइएको छ। केही समय पहिले अत्याधिक भारवहन गरेको ट्रकका कारण पुलमा क्षति भएपछि अहिले सडकलाई बाइपास गरेर सवारी साधन सञ्चालन भइरहेका छन्। सडक विस्तारको ठेक्का पाएको निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङका अनुसार 42 ठाउँमा अहिले सडक विस्तारको काम भइरहेको छ। सडक विस्तारसँगै पुल निर्माणमा समेत जनशक्ति केन्द्रित गरेको निर्माण पक्षले जनाएको छ। सडक कालोपत्रे तथा पुल निर्माणसँगै culvert, subbase base, filling, drainage, gabion लगायतका निर्माणको काममा 650 भन्दा बढी कामदारहरू परिचालन गरेर अहिले धमाधम काम भइरहेको आयोजनाले जनाएको छ।
यो रोडको विवादमा बालेमको पनि
सुरुमा गरेन, पछि
अर्को देवघाट दर्शन गर्न जाँदाखेरि बसै डुङ्गामा हालेर चाहिँ तार्थ्यो कि त्यसैले पनि तयार भएको थियो। राखेको छैन भने पुगेको छैन।
तर ल बुटवलदेखि यहाँ त गयो त नारायणघाट त
अनि फुट्दैन त्यो तलतिरको। ए अनि त्यो पानी निस्क्यो भने
त्यहीँबाट पास हुन्छ कि
बग्दै जान्छ। त्यस्तो गरेर हाल्यो होला।
प्लास्टिकमा त्यो कपडा लपेटेर हालेको नत्र त त्यो हिलो गएर काम।
उफ्रेन के हो?